28औं विश्व आदिवासी दिवसको सन्दर्भमा यति बेला भव्य रूपमा यसलाई मनाउनको निम्ति नेपालभर आदिवासी जनजातिहरूले भव्य तयारी गरिरहेको अवस्था छ। र यो पल्ट युएनको नाराको रूपमा, विश्व आदिवासी दिवसको नाराको रूपमा युएनले आदिवासी ज्ञानको संरक्षण र पुस्तान्तरणको लागि आदिवासी महिलाहरूको भूमिका भन्ने नारा तय गरेको छ। र त्यो सँगसँगै नेपाल आदिवासी जनजाति महासङ्घले पनि हामीले बैठकद्वारा आफ्नै नारा चाहिँ तय गर्ने निर्णय गरेका छौँ। त्यो अनुसार नेपाल आदिवासी जनजाति महासङ्घले यो 28औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा पहिचान, पहुँच, प्रतिनिधित्व र समावेशीकरणका लागि आदिवासी जनजाति आन्दोलन, जाति, भाषा, धर्म, संस्कृतिको संरक्षणको लागि देशव्यापी राष्ट्रिय जागरण भन्ने मूल नाराका साथ नेपाल आदिवासी जनजाति महासङ्घले यो 28औं विश्व आदिवासी दिवस मनाउन गइरहेको छ। र यो सन्दर्भमा म देशभरिका नेपालका तमाम 1.25 करोड आदिवासी जनजातिहरूलाई यो 28औं विश्व आदिवासी दिवस भव्यताका रूपमा सम्पन्न गरौँ भन्ने म शुभकामना सन्देश दिन चाहन्छु। हामी नेपालका आदिवासी जनजातिहरू सयौँ वर्षदेखि उत्पीडन झेल्दै आइरहेका छौँ। हामी राज्यको मूल प्रवाहबाट बहिष्करणमा परिरहेका छौँ र हाम्रा हक अधिकारको निम्ति निरन्तर सङ्गठित रूपमा हामी आन्दोलन पनि गरिरहेका छौँ। हामी यति बेला विश्व दृष्टिकोणको हिसाबले आदिवासीहरूको हक अधिकारलाई कसरी नेपालमा मात्रै नभएर विश्वमा स्थापित गर्ने भन्ने चेतनाको अभिवृद्धि गर्ने अभियानमा पनि हामी लागिरहेको छौँ। यो हिसाबले हामी बौद्धिक प्राज्ञिक बहसहरू पनि गरिरहेका छौँ भने सरकारसँग विभिन्न तहमा हाम्रा हक अधिकारको, हाम्रो पहिचानको आन्दोलनको लडाइँमा विभिन्न तहमा, विभिन्न चरणमा यो सङ्घर्षहरूलाई हामीले निरन्तर रूपमा अगाडि पनि बढाइरहेका छौँ। र यति बेला पछिल्लो चरणमा प्रदेश 1 को नामाकरणको यति बेला व्यापक बहस पनि चलिरहेको छ। प्रदेश 1 सबै प्रदेशहरूको नामाकरण आइसकेको छ र प्रदेश 1 को बाँकी रहेको छ। हामी अरू प्रदेशहरूमा चुके पनि प्रदेश 1 लाई हर हालतमा आदिवासी जनजातिहरूले उठाइरहेको पहिचानको सवाललाई स्थापित गर्ने गरी, पहिचानलाई अनिवार्य रूपमा जोड्ने गरी प्रदेशको नामाकरण आओस् भन्ने हिसाबले नेपाल आदिवासी जनजाति महासङ्घ अगाडि बढिरहेको छ। प्रदेश 1 मा विशेषतः त्यहाँ किराँत आन्दोलन, किराँत लिम्बुवान आन्दोलन, खम्बुवान आन्दोलन, शेर्पालुङ आन्दोलन, कोचिला आन्दोलनको हिसाबले पहिचानको आन्दोलनहरू चलिरहेको छ। त यी सबै आन्दोलनहरूलाई सम्मान गर्दै सहअस्तित्वको आधारमा ती समग्र पहिचानजनित आन्दोलनहरूको एउटा पृष्ठभूमिमा एउटा साझा पहिचानलाई के हिसाबले सम्बोधन गर्न सकिन्छ त्यो राज्यको तर्फबाट र सिङ्गो प्रदेश सरकार, प्रदेशको संसदले यो कुरामा ध्यान पुर्याओस्। हामी पुनः नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट गम्भीर ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। यो अहिलेको वर्षे अधिवेशनबाटै प्रदेश 1 को नामाकरण पहिचानको आधारमा स्थापित होस्। र समग्रमा यति बेला हामी आदिवासीहरूको एउटा कुम्भ मेला जस्तो एउटा मुख्य एउटा चाहिँ नि सांस्कृतिक अथवा पहिचानको एउटा चाहिँ नि मूल चाड जस्तो हामीले चाहिँ यो विश्व आदिवासी दिवसलाई मनाउँछौँ। यही सन्दर्भमा हाम्रा विभिन्न सांस्कृतिक जीवन प्रणालीहरू, आदिवासीका पहिचानहरूलाई यही 28औं विश्व आदिवासी दिवसमा झल्काउने गरी भव्य रूपमा नेपालमा पनि हामीले मनाउन गइरहेको छौँ। र नेपाल आदिवासी जनजाति महासङ्घले यो अगस्त 9 अर्थात् यही श्रावण 24 गते प्रज्ञा प्रतिष्ठानको भवनमा हामीले भव्य चाहिँ समारोह गर्दैछौँ र त्यसमा नेपालका सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको प्रमुख आतिथ्यतामा हाम्रो मूल समारोह हुँदैछ। र त्यो अगाडि भ्रिकुटी मण्डपमा सबै जात जातिका, सबै नेपालका आदिवासी जनजातिहरूको आफ्नो संस्थागत ब्यानरमा सांस्कृतिक झाँकीसहित हामीले चाहिँ नि सडकमा हाम्रो सांस्कृतिक झाँकी र्याली पनि प्रदर्शन गर्दैछौँ। यो र्यालीमा सबै नेपालका आदिवासी जनजातिहरू सहभागी हुनको लागि म हार्दिक आह्वान पनि गर्न चाहन्छु। र यो 28औं विश्व आदिवासी दिवस हामी तपाईँ सबै नेपालका र सबै विश्वभरिका आदिवासी जनजातिहरूको साझा यो चाहिँ दिवस हो। यो विश्व आदिवासी दिवसलाई भव्य रूपमा सफल पारौँ भन्ने म शुभकामना पनि दिन चाहन्छु। र यही सन्दर्भमा हाम्रो लोकप्रिय टेलिभिजन इन्डिजिनियस टेलिभिजनको पनि सातौँ वार्षिकोत्सव यही दिन अथवा अगस्त 9 अथवा श्रावण 24 गतेकै दिन परेको हुनाले यो टेलिभिजनको पनि उत्तरोत्तर प्रगति होस्, उन्नति होस् र समग्र आदिवासी जनजातिहरूको आवाजलाई समेटेर सधैँ अगाडि बढिरहन सफल होस्। यो इन्डिजिनियस टेलिभिजनको सातौँ वार्षिकोत्सवको पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।